मर्निङ। कालो भयो त हौ। अनि आज चाहिँ हाम्रो नवमी पूजा। अब म चाहिँ पूजा भाँडा माझ्दैछु। अघि भिडियो स्टार्ट गर्नु भनेको भ्याएन के। म फेरि बुढाले पनि फोन गर्नुभयो अनि कुरा गर्नै पर्यो। ल हामीलाई कति कुरा आउँदैन, अब ऊ ड्युटी जानुपर्छ, सबै सोधिराख्नु पऱ्यो नि होइन। अब भरे फेरि अफिसबाट त फोन गर्नु मिल्दैन यहाँ, त्यही भएर यस्तो छ साथीहरू। अब चाहिँ हाम्रो दसैँ लाग्यो। आज चाहिँ पुरा अब घरमा पूजा हुन्छ कि नवमीको पूजा गर्छ घरमा देवर बाबुले। डङ डङ गरी नहिँड है इभाना।
भित्र बस न, अनि बहिनी बाहिर आउँदैन नि त।
नत्र भिड कस्तो साह्रो खुट्टामा लाम फुल्यो नि क्या। आज मैले पिताम्बर पनि नल्याएको, भिम पाउडरले त माझेको भाँडा अब के चोख्याउने मात्रै काम भयो।
पिताम्बर ल्याएर हो नि त बहिनी। पानी बोतल हाल्नु क्या, त्यो फेरि चुरा हाल्नु हुन्छ। पानी भयो, कोको बोतल सानो बोतल हाल्नु पऱ्यो, भयो त पोल्यो।
यतिको चाहिँ भयो है।
गोरुको सिँगारी
भैँसीको है यो बाँदरको। के के चाहियो?
मामु, आज सबैले आफ्नो आफ्नो दसैँको लुगा लाउने हो?
आज होइन, भोलि लाउने हो।
भोलि?
आज त पूजा मात्रै हो नि त नि घरमा छोरी।
आज पूजा मात्रै हो? ए मामु, यो लास्टै लुज भयो।
त्यो छोडिदेऊ, अहिले केही हुँदैन, त्यतिकै लगाइराख्दा केही पनि हुँदैन। ल उहाँ लुगा नयाँ लुगा लाउनुलाई लुज भइसक्यो, यस्तो त छ छोराछोरी भन्नु मान्छे। यस्तो कस्तो जाँदैन क्या हो यार यो त भिम पाउडरले त। यो पिताम्बरले यस्तो सफा चाहिँ के गरे पनि नहुने कि यस्तोहरूले तर। राख्ने अन्डा पाक्यो होला मम्मी होइन? यहाँ के छ अर्को? ए दाल, मैले मुसुरोको दाल बोक्रावाला पाएँ नि।
पानी जम्मै सुकेछ यसको।
के हो देखाउ त। बोक्रावाला कहाँ पायो?
के यसको डल्लो तल
ए कहाँ?
ए तल पाइँदो रहेछ सबै थोक है त्यो मसला
कहाँ तल?
हिजो गएको थिएँ म त्यहाँ कति हेर त यहाँ यो पहाडी दाल पाउँदो रहेछ,
पसलमा।
एक दिन जाऊँ ल, एक दिन जाऊँ है।
यो कालो दाल। ल
कस्तो मनपर्छ मलाई यो मसुरोको दाल त, यो बोक्रेसँगको त लास्टै मनपर्छ नि त मलाई। मम्मी खोर्सानी सबै त काट्ने होइन होला नि?
कहाँ त्यत्रो सबै काट्ने, अचारलाई ठिकाउने काट्नु न।
पुग्यो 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 बहिनी। अनि म यो अदुवा लसुन अझै झिनो बनाउनु पऱ्यो कि,
कस्तो चित्त नबुझ्यो होला भनेर क्या।
पुरै उ नै बनाउनु पर्छ, तर पिस्ने चाहिँ होइन, पिसे जस्तै नै बनाउनु पर्छ। पुग्यो बहिनी।
ल पिरो हालिदिनु खोजेको थिएँ मैले।
यो साहिल छ्यामाले पठाइदियो नगरकोटबाट, अर्ग्यानिक हो।
खोर्सानी लास्टै पिरो होला है त्यसो भए त।
पिरो छ। यो केमा राख्ने त भनेर भनेपछि मेरो यहाँ सबै कुरा छिर्दिएछ।
पहिला त थिए त है बोटुकाहरू ठुल्ठुला, कहाँ कहाँ पुगे?
सबै त्यो भित्र हाले जस्तो लागेको छ क्या यो मान्छेले।
ठुल्ठुलो कुन ठुल्ठुलो
बोटुकाहरू थिए, बाटाहरू थिए।
बाटाहरू त सबै यस्तै त हो नि हामीसँग भएको। अनि अर्को खालको बोटुको त्यहीँभित्र यसकै मुनि छ,
ल्याउ
अब त्यो बाटा पनि चाहियो, मोटर केमा खनाउनु? कि त्यही लसुन खनाइदेऊ, त्यही बटुकोमा खनाइदिन्छु।
जम्मा एउटा उसिना
एउटा नि यहाँ चारवटा छैन त।
भइसक्यो नि त त्यहाँ। चक्कु सानो भयो कि यसको लागि चाहिँ
यस्तोवाला हुनुपर्थ्यो क्या, छकछक पार्ने।
त्यस्तो चापट भइदियो भए त यस्तो दामी हुन्थ्यो फेरि।
थियो त हौ पहिले त्यस्तो।
यस्तो नलाग्ने भएर जम्मै ऊ फालिदिइसकेको कि।
गर्नु त थुप्रै छ, मासु काट्नु छ अहिले एकछिनमा, तर पोलेकै छैन।
अलिक सेकियोस् न अलिक के अरे मासुको चाहिँ चिसो होस् न। यस्तो
लोटा।
घन्टी लगिस्?
घन्टी खोइ?
घन्टी पर्दैन, उतै छ त
ए
ए
मन्दिरमा।
हुन्छ घन्टी।
ल पूजा गर्न हिँड्यो है काका भतिजी नि, गणेशलाई गएको होइन।
कता गइरहनु?
हाम्रो चाहिँ यस्तो हुन्छ नेवारको चाहिँ नौमीको दिन पूजा।
अब राम मन्दिर जानु, राम मन्दिर जानु छिटो लगाएर। चप
गयो दुइटा।
चप्पल नलगाइ।
त्यहाँ पानी पखाउनु हुँदैन नि छोरी फेरि है।
हुन्छ।
गयो पूजा गर्न दुइटा
चप्पल नलाइकन हुन्छ र म।
पर्यो।
नुन हालिदिनु पर्यो होला। कति हाल्ने हेर है, 2 चम्चा भयो।
अझै हालिदिनु एक चम्चा, किनभने भरे भोकले आउँछ, सबैको मुख मर्या हुन्छ नि त, अनि नुनै पुगिरहेको हुँदैन कि। तेल त पुग्छ नि है मम्मी?
के को त्यो?
तेलले
ए यहाँ यी
ए तर तोरीको तेल पर्ने है।
हो। अब कुखुराको मासु यही तेलमा पकाउने, तोरीकै तेलमा मिठो पनि हुन्छ होइन।
अँ
खनाउँदिनँ अहिले, होस् त्यसैमा मासु पकाउने, अनि अलिकति रहन्छ होला, त्यही तेलको भाँडामा हालिदिए भइगयो नि होइन। आलु चाहिँ नकिच्याउ ल, लेदो हुन्छ अनि अचार अर्कै टेस्ट हुन्छ कि, आलु सिँगै होस्।
सिँगै होस् यतिकै, त्यो अस्ति नै हामीले बनाएको खाए जस्तै हुन्छ।
सबिता हालिदियो भने फुत्त भन्दैछु, बोल्नै नदिकन। धुलो खुर्सानी चाहिँदैन होइन? अब
धुलो खुर्सानी अब चाहिँदैन,
त्यो अचारलाई त के धुलो खुर्सानी हाल्नु, यत्रो सुकेको खुर्सानी।
त्यही खुर्सानी भरे भिजेपछि कति पिरो हुन्छ।
भाँडा पनि बाहिर निकालिदिएको थिएँ अघि।
म अब यो गरेर धुन गइहाल्छु भाँडा।
यो फ्राई प्यान पनि अब उ गरेपछि झानेपछि सिद्धि गयो, पनि उ गरे भइगयो।
अँ अनि भरे एउटा कुखुराको मासु पकाए मात्रै हुन्छ। कुखुरा मासु कुकरमा नपकाउने आज।
कुखुराको मासु पकाउनु ठुलो कुकर हाल्दैछन्
अँ नपकाउने, कुकरमा कराईमै पकाउने।
के? ल जेमा पकाउँछ।
सिटी लगाएको भन्दा मलाई चाहिँ फेरि फ्राई गरेर पकाए मिठो लाग्छ क्या, टक्क भुट्ने रातो हुने गरी।
सानो सानो पिस हुँदैन, खुट्टा हुन्छ, टाउको हुन्छ, सिँगै सिँगै हुन्छ।
होइन तिनीहरू त ऊ भइहाल्छ, पाक्छ क्या तिनीहरू, जति पाक्छ कुखुरा खुट्टा टाउको पनि।
तपाईँले काटिसक्यो?
अँ मम्मीले काट्नुभयो छोइला।
कान्छी नानी यसरी बनाउनु पर्छ अचार, हेर्नु
ल
हो सरस भन्नु।
मम्मी ठिक गर्नुभएछ है।
लप्सी त यस्तो पो भयो त के भयो? ठिक छ त नि।
पाकेछ प्लात्त।
अँ ठिक्क भएको छ। यहाँ चाहिँ डल्ला पऱ्यो भने क्या तेल नभएर क्या यहाँ
ए तिलमा अड्क्यो।
तर लप्सी लाउँदा चाहिँ कस्तो राम्रो हुने क्या अचार है,
अचारको टेस्टै
अब त्यो तातो
लटक्क हुने।
फरक हुन्छ।
प्लास्टिकले छौ ल्याउने पहिला अचार त्यता घुमाएर मात्रै।
लिनु यहाँ अलिकति पर्दैन।
छोइला पनि झानिदिउँ,
अँ झानिदिइहाल्नु,
मैले मिलाइदिइहालेँ।
यतिकै भइ पनि हाल्छ पो त फेरि। त्यस्तोले झाने उ गरेको, किनभने भरे फेरि हात बेसरी पिरो हुन्छ नि त।
एसी पछि एन पछि एन गसी
यो त राँगाको मासुको बोसो हो है सानो, यो पपको
हुन्छ
राँगाको मासुको बोसो त के सागमा हाल्यो नि उयो ओइरिने बित्तिकै खायो भने मात्रै नभए।
भाले काट्नु लगिसक्यो हो क्या?
काम छैन, त्यो त फ्यालिदिनुपर्छ। आमै कति बेर पो छ अझै पूजा, घरको पूजा गरेकै छैन।
घरको पूजा गर्न आधा घन्टा 1 घन्टा लाग्छ, अनि बाहिर पूजा गरेकै छैन। अब बाहिरको पूजा गरेर आएर यहाँ कुखुरा चढाएर गर्दा त 1-1.5 घन्टा
ऊ यिनीहरू सबै फलामहरू पूजा गरेर अनि त्यसपछि लास्टमा कुखुरा काट्ने हो बाबु।
अनि टाइम लाग्छ। हजुर थोरै हालिदिन्छु ल, मेथी पड्काउनु मात्रै, त्यहाँ त्यत्रो तेल हालेको छ।
अँ यो त पुरै त हाल्नु नि पर्दैन रहेछ, अब यो केमा पो युज गर्नु भएँ म त।
पुरै हाल्नु त धेरै भइहाल्छ नि। नगरकोटमा फोन गरिहेर्छु र एककल।
गर त नगरकोट चगरकोट ट्याक्क लगाएर यति मोलिएर नुन यसमा अलिकति थप्नुपर्छ मम्मी।
नुन
यो हो नि त छोइला चाहिँ गाइज, यस्तो हुन्छ है छोइला।
यो सुरुमै ब्याटर बनाएपछि चाहिँ अनि यसको चाहिँ एकदम बेस्ट हुन्छ कि छोइला।
ल ल, अब छोइला जस्तै भयो।
उठेन फोन, फोनतिर गएको छ कि बुढाबुढी के गर्दैछन्। थोरै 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 बढी भयो।
किन बिचको
पूजा गर्दैछ दुईजना।
बजाउ बजाउ।
बजाइराख न, बजाइराख।
ढोग्नु रे।
नछोइ अब काकाको। यहाँनिर कुखुरा पोल्न लागेको, कुखुरा काटिसक्यो माथि। आगो बाल्दैछ। मैले चाहिँ आगो बाल्नु कहिले आउँदैन। कुखुरा नि काटिसक्यो है हामीहरूले। दसैँको बेलामा मान्छेहरू चाहिँ बिहे भएर हैरान छ।
मलाई लागिरहेछ यो कुखुरा हाम्रो पेट बनाउने।
चिम्टाले
यो भएको छैन, यताउति भएको छैन। अथा
महादेवले करै छिन् इतना हमरा
त्यो आगो बाल्दैन, आउँदैन पो होला होइन साँच्चै। भर्खर आगो बालेँ मैले निकै बेर बाद सोधिस् त। यहाँ त्यो यो मिलाइदिनु पऱ्यो नि त, यो मिलाएन भने त्यो बल्दैन। त्यही भएर मैले बालेर आगै बल्दैन क्या, म छोपको छोप गर्छु क्या। आगोमा हातमै आइसकेको छ आगो, अहिले फेरि बनाउला पोलेर।
दुला पनि हालिदिउँ न।
सुन त, तँ गएर उडेर आइज न।
हजुर।
हामी चाहिँ खाइसकेको भोज पनि। आहाना चाहिँ केरा खाँदैछ यहाँ। केरा खाएको केरा हो। दसैँ लागिरहेछ मेरो छोरीहरूलाई।
यो भोलिको लागि, भोलिको लागि हो यो।
अँ आहाना, के चाहिएको तिमीलाई? अनि पानी त खेल्नलाई होइन, खानु पर्यो नि त सानो। पानी खाँदैन, खालि पानी चाहियो अरे, अनि फाल्नलाई के हो? ल गुड, wow how sweet. ए दुख्यो पानी। कति क्युट हौ, कति क्युट हौ।
भयो, खुट्टा दुखेर।
ननाच न त, बसेर हेर।
अब आज चाहिँ हामी एकदम बिजी भयौँ। अब आजको भिडियो चाहिँ यति नै। Bye bye.